परमेश्वरको प्रकाश र रेमामा बोला तपाईँ पवित्र आत्माले मलाई अभिषेक गर्नुहोस् प्रभु। जे जति हामी सिक्छौँ सबैबाट तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। हामी प्रभु हाम्रा कानहरू, आत्मिक कानहरू तपाईँ परमेश्वरको आत्माले खोलिदिनुहोस् प्रभुजी। धन्यवाद तपाईँ परमेश्वरलाई। हामी एकको जीवन यसो तपाईँको रगतमा डुबाउँदछौँ। किनभने शैतानी शक्ति, अबुझको आत्मा हामी येशूको नाममा यो कोठाबाट हामी निक्ने आज्ञा गर्दछौँ। येशूको नाममा हामी यहाँदेखि खेदाउँदछौँ। अब हामी एक एकको जीवन यसो तपाईँको रगतमा हामी डुबाउँछौँ प्रभु। तपाईँ ख्रीष्टको स्वर्गदूत र हामी चारिकीलाई सुरक्षा बोल्छौँ। धन्यवाद येशूको नाममा, आमेन। र हामीले हिजो परमेश्वरको दासबाट साह्रै मलाई छोयो है, नयाँ प्रकाश मेरो लागि। त्यो चाहिँ जुन कुरा शैतानले पनि मानिसहरूलाई मण्डलीमा आउन दिँदो रहेछ है, त्यो कुरा चाहिँ मलाई साह्रै मिठो लाग्यो, यति नयाँ प्रकाश मलाई लाग्यो। शैतानले पनि मण्डलीमा सेवकाईमा आउन, चर्चमा जान शैतानले दिँदो रहेछ, जान, जा जा जा। तर जब वचनको समय आयो, जब आराधनाको समय आयो, अनि त्यो समयमा चाहिँ शैतानले बन्द गरिदिँदो रहेछ। तपाईँ हाम्रो कानहरू है, तपाईँ हामीलाई निन्द्रा लाग्ने होइन, तपाईँ हामीलाई अल्छी लाग्ने, त्यतिखेर चाहिँ शैतानले काम गर्दो रहेछ। तर सेवकाईमा जान चाहिँ शैतानले दिँदो रहेछ। तपाईँ शैतानले तपाईँ हामी एलाउ गर्छ है, एलाउ गर्दो रहेछ। सङ्गतिमा जानको लागि शैतानले पनि जा भन्दो रहेछ, पठाउँदो रहेछ। तर जब वचनको सेवकाई आयो, तपाईँ हामी निन्द्रा लाग्न थाल्छ, तपाईँ हामीलाई अल्छी लाग्न थाल्छ है, त्यस्तो पो हुँदो रहेछ। अनि तपाईँ र हामीले है, तपाईँ र हामी चाहिँ तयारीको साथमा आउनुपर्छ। आमेन। तपाईँ र हामी तयारी प्रार्थनाको साथ वचनको लागि हामी सुन्नको लागि। आज प्रिय आमोस 8:11 भनिएको छ, अन्तको दिनहरूमा चाहिँ अब परमेश्वरको जिउँदो वचनको अनिकाल लाग्नेछ। है, त्यतिखेर मान्छेले खोज्नेछ वचन, ओ वचन सुनाइदिनु नि। त्यतिखेर वचन कसैले पनि सुनाउनेवाला छैन, किनभने परमेश्वरले सबै कुरा स्टप गर्नुहुनेछ। अनिकाल लाग्नेछ वचनको लागि है। तर अहिले हामी यति प्रशस्त वचन सुन्छौँ, यति प्रशस्त हामी बाइबलहरू पढ्छौँ है, तैपनि हामी कतिचोटि प्रभुको वचनतिर हामी भरोसा गर्दैनौँ। अन्तको दिनमा जब तब हाम्रो हृदयमा वचन छैन भने चाहिँ अन्तको दिनमा अनिकाल, प्रभुको वचनको अनिकाल लाग्ने, त्यतिखेर खोज्दा पनि काहीँ भेटाइने छैन है, भेटाइने छैन। त्यो भएको कारणले गर्दाखेरि हिजो परमेश्वर दासले भन्दै हुन्थ्यो, वचन चाहिँ सेवक हिँड्ने बेलामा फेरि धुलै धुलो हुन्छ अरे क्या है। परमेश्वरको वचन जहिले पनि शक्तिशाली छ, तपाईँ हामीले दिन रात पढ्नुपर्छ। हालेलुया। जब वचन पढ्छौँ तपाईँ हाम्रो जीवनमा शक्तिको सेवक हामी गर्न सक्छौँ, शक्तिमा प्रार्थना गर्न सक्छौँ। त्यो चाहिँ परमेश्वरको वचन हो। र आज हामी अब कन्टिन्यू अस्तिको हप्तादेखि हामीले सिकिराखेको छौँ र अब यो हप्ता हामीले indwelling presence of the Holy Spirit अथवा इन्डोलिङ भनेको चाहिँ सदाको लागि बास गर्ने, के अरे भन्नुहोस् त, सधैँको लागि प्रेजेन्ट है, सधैँको लागि बास गर्ने। तपाईँ हामीले पढ्नुहोस् त यूहन्ना 20:22 आज चाहिँ हामी अब एकदम बाइबल खोलेर हामी पढ्नेछौँ। हामी कहिले चाहिँ सर्र पोइन्टहरू पढ्छौँ, वचन चाहिँ नपढी हामी हिँडिराखेको हुन्छ। तर खोल्नु सबैले बाइबल जसले ल्याउनु भएको छ सबैले यूहन्ना 20:22 खोल्नुहोस्। मत्ती, मर्कुस, लुका, यूहन्ना 20:22 पद ल कसैले उच्च स्वरमा पढिदिनुहोस्।
अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ।
हालेलुया। पवित्र आत्मा चाहिँ तपाईँ र हाम्रो निम्ति सदाको लागि बास गर्नको लागि दिएको हो। पवित्र आत्मा, indwelling presence of the Holy Spirit। पवित्र आत्मा तपाईँ हाम्रो जहीँ पनि हुनुहुन्छ, जहाँ जहाँ अहिले सेवका भइराखेको छ संसारमा, पवित्र आत्मा उपस्थिति हरेकको एकै टाइममा हुन्छ। परमेश्वरको आत्मा तपाईँ हाम्रो जीवनमा चाहिँ सदाको लागि पवित्र आत्मा दिइएको छ। तर के त पवित्र आत्मा एकचोटि हामीमा आइसकेपछि जानुहुन्छ त भन्ने प्रश्न उठ्छ। त्यो चाहिँ 110% पवित्र आत्मा जानुहुन्छ। यदि तपाईँ र हामीले पवित्र आत्मालाई ठाउँ दिएका छैनौँ भने, तपाईँ र हाम्रो जीवन पवित्र आत्मा परमेश्वरको जिउँदो वचन अनुसार हामीले जीवन जिएका छैनौँ भने चाहिँ पवित्र आत्मा जानुहुन्छ। अस्ति मैले भनेको थिएँ नि, पवित्र आत्मा, अब उहाँ पवित्र हुनुहुन्छ भने उहाँले पवित्र आत्मा, पवित्रको ठाउँ उहाँले खोज्नुहुन्छ। Indwelling presence of the Holy Spirit चाहिँ पवित्र आत्मा तपाईँ हाम्रो लागि सदाको लागि दिएको हो। बास गर्ने कुराहरू, इन्डवेलिङ भनेको बास गर्ने कुराहरू। अब यो बास भन्ने कुरा पवित्र आत्मा। What is mean by indwelling presence of the Holy Spirit? अब यो इन्डवेलिङ प्रेजेन्स, यो बास गर्ने कुराहरू, परमेश्वर पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ के हो त? जब तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा बास गर्नुहुन्छ, पवित्र आत्मा बास गर्नु भनेको चाहिँ के रहेछ त भन्दाखेरि ब्रिथिङ अफ गड, परमेश्वरको सास। प्रार्थना भनेको चाहिँ तपाईँ र हाम्रो जीवनको एउटा सास हो। सास बिना तपाईँ र हामी अडिन सक्छौँ? सक्दैनौँ। प्रार्थना भनेको चाहिँ परमेश्वरको सास हो। तपाईँ प्रार्थना चाहिँ सास हो हाम्रो जीवनको। प्रार्थना बिना तपाईँ हामी केही गर्न सक्दैनौँ। र प्रार्थना बिनाको जीवन चाहिँ ईश्वर रहित जीवन भन्छ, गडलेस जीवन। किनभने प्रभुसित कनेक्सन हुँदैन त्यो व्यक्तिको। जसले प्रार्थना गर्दैन त्यो व्यक्तिसँग परमेश्वर कुनै कनेक्सन हुँदैन। इभन ऊ क्रिस्चियन भएर पनि, प्रभुलाई पाएर पनि प्रार्थना छैन भने चाहिँ त्यो मान्छे चाहिँ क्रिस्चियन भनिँदैन। किनभने प्रार्थनाले मात्र परमेश्वरको घनिष्ठ लान्छ, परमेश्वरको नजिकमा लान्छ, परमेश्वरको शक्तिमा लान्छ, अनि परमेश्वरको सुरक्षा तपाईँ हाम्रो जीवनमा आउँछ। त्यसले चाहिँ प्रार्थना हो। प्रार्थना चाहिँ तपाईँ हाम्रो जीवनको सास हो। सास बिना तपाईँ हामी अडिन सक्दैनौँ नि। त्यस्तै तपाईँ हाम्रो जीवनको सास हो प्रार्थना भनेको। ब्रिथिङ अफ गड। हे परमेश्वर, ल खोल्नुहोस् त सबैले उत्पत्ति 2:7। परमेश्वरमा हे पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ के रहेछ त? यहाँ हेर्नुहोस् त, उत्पत्ति 2:7 पदलाई ल पढ्नुहोस् सबैले, फेरि सबैले पढौँ, सबैले पढ्नुहोस् त के लेखेको रहेछ।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
हालेलुया, हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, पवित्र आत्मा तपाईँ र हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ परमेश्वरको के रहेछ? सास अथवा आत्मा। ग्रिक भाषामा भन्छ, ग्रिक भाषामा के भन्छ भने सासलाई आत्मा भन्छ। पवित्र आत्मा तपाईँ र हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ परमप्रभुको एउटा सास हो। तपाईँ हाम्रो जीवनमा सास परमेश्वरको आत्मा छ, परमेश्वरको आत्मा हुनुहुन्छ। परमेश्वरको के हुनुहुन्छ? आत्मा। परमप्रभु तपाईँ हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ आज यी कुराहरू पर्दछ। ब्रिथिङ अफ गड, परमेश्वरको सास। सबैले फेरि प्रकाशको पुस्तक खोल्नुहोस्। ल प्रकाश 11:11। ल फेरि हामी सबैले पढौँ उच्च स्वरले। प्रकाश 11:11। ल पढ्नुहोस् सबैले। 3.5 दिनपछि खोल्नुहोस् त सबैले, वचन पढ्न केले रोक्दैछ? सबैले पढ्नुहोस् त। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू कन्टिन्यू पढ्नुहोस् न, पढ्नुहोस्।
3.5 दिनपछि
होइन, अझै भेट्नु भएको छैन? अमुई लु, 3.5 दिनपछि सबैले पढ्नुहोस्।
3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना घोडामा खडा भए अनि तिनीहरूलाई देखेर उनीहरूमाथि ठुलो डर छायो।
ठुलो डर छायो। हालेलुया, हालेलुया। के छायो त? परमेश्वरको आत्मा जब तपाईँ हाम्रो जीवनमा बास गर्नुहुन्छ अनि तपाईँ हाम्रो जीवनमा परमेश्वरको भय सुरु हुन्छ। हालेलुया। प्रिय तपाईँ अहिले किन हामी परमेश्वरलाई डराउँदैनौँ? किन हामी प्रभुको वचनमा आज्ञा पालन छैन? हामी जे गरे पनि ठिकै छ। किनभने तपाईँ हाम्रो जीवनमा परमेश्वरको आत्मा हुनुहुन्न। तर प्रिय प्रकाश 11:11 भन्छ, जब 3.5 दिनपछि यहाँ के लेखेको छ?
सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना घोडामा खडा भए। प्रिय, तपाईँ र हाम्रो मरेको आत्मा पनि जब परमेश्वरको आत्मा बस्नुहुन्छ जीवित हुन्छ। हालेलुया। प्रिय, हामी क्रिस्चियन भएर पनि हाम्रो आत्मा मरिराखेको हुन्छ। हामी प्रभुलाई पाएर पनि तपाईँ हाम्रो आत्मा चाहिँ दिनदिनै नरक गइराखेको हुन्छ। प्रिय, म मण्डली भन्ने गर्छु, बप्तिजम लिँदैमा प्रभु येशूलाई ग्रहण गर्दैमा हामी स्वर्ग जाँदैन। जबसम्म तपाईँ र हाम्रो जीवन ठिक प्रभुमा छैन भने चाहिँ तपाईँ हाम्रो ठाउँ नरकै हो। र यो दिनहरूमा अब चुनौतीको वचनहरू प्रिय मण्डलीमा आउँदैछ। अब ख्रीष्ट येशू चाहिँ चाँडै आउँदै हुनुहुन्छ। प्रिय, म जति तपाईँ मण्डलीहरूलाई म भन्छु, हे परमेश्वरले मेरो जीवनबाट पक्कै नै लेखा लिनुहुन्न होला। मण्डलीमा जे जति तपाईँलाई मैले भेटफुलको विषयमा प्रचार गरेँ, होइन, विश्वासयोग्य दशंशको विषयमा प्रचार गरेँ, दिनेको कुरामा विषयमा प्रचार गरेँ, प्रिय हरेक कुरामा मण्डलीले पाउने हरेक शिक्षाहरू चाहिँ मैले मण्डलीलाई दिइसकेँ। तपाईँहरू दशंश दिनुहुन्छ नि दिनुहुन्न, त्यो मेरो सरोकार छैन। तपाईँहरू परमेश्वरप्रति विश्वासयोग्य हुनुहुन्छ हुनुहुन्न, मलाई सरोकार छैन, किनभने मैले अलरेडी वचन शिक्षा मैले मण्डलीलाई दिइसकेको छु। अब यसको लेखा यदि तपाईँ हामी हाम्रो जीवन दशंशको कारणले नरक जाँदैछ भने त्यसको लेखा मलाई प्रभुले दिनुहुन्न, लिनुहुन्न, किनभने म दशंशको विषयमा प्रचार गरिसकेँ। के हो दशंश? र हामीले श्रेया राईको जीवनदेखि हेर्दैछौँ, दशंश नहाल्नेहरू सबै नरक। र अब यो कुराहरूमा परमेश्वरले मलाई लेखा लिनुहुन्न। कुमार, तैँले किन मण्डलीले दशंशको विषयमा प्रचार गरिनस्? तेरो कारणले गर्दाखेरि मलाई नरक पठाउनु परेको छ। परमेश्वर मलाई लेखा लिनुहुन्न, किनभने परमेश्वरले मलाई अलरेडी मण्डलीलाई शिक्षा दे भन्नुभयो, शिक्षा मैले दिइसकेँ। अब मण्डली दिनु नदिनु, प्रभुमा विश्वासयोग्य हुनु नहुनु अब मण्डलीको भरमा पर्छ। प्रिय मण्डली, प्रिय जब परमेश्वर तपाईँ हामीमा किन आज्ञाकारिता छैन भने चाहिँ परमेश्वरको आत्मा हुनुहुन्न पो रहेछ जीवनमा। हेर्नुहोस् त प्रिय, जब परमेश्वरको आत्मा आयो के भयो त? खडा भयो घोडामा। अनि जब परमेश्वरको आत्मा आयो तिनीहरूमा के छायो? डर छायो। परमेश्वरको आत्मा, परमेश्वरको भय छायो। प्रिय, तपाईँ र हाम्रो जीवनमा परमेश्वरको अब डर र भय आउनुको कारण चाहिँ एउटै मात्रै रहेछ, त्यो चाहिँ परमप्रभुको आत्मा आउनुपर्छ। हालेलुया। अब परमेश्वरको आत्मा तपाईँ हाम्रो जीवनमा आउनु आवश्यकता छ। परमेश्वरको आगो तपाईँ हाम्रो जीवनमा आउनु आवश्यकता छ मण्डली। प्रिय, परमेश्वरको पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ परमेश्वरको एउटा सास तपाईँ हाम्रो जीवनमा छ, त्यो चाहिँ सास हो मण्डली। है, तपाईँ हामी अब यी दिनहरूमा हामी नचुकौँ प्रभुको वचनमा। प्रिय, म काममा पनि प्रार्थना गर्दै म काम गर्छु, प्रभु म चाहिँ छोडिनु हुँदैन तपाईँको आगमनमा, किनभने यसले भन्दा चोर झैँ म आउनेछु। थाहा हुँदैन चोर कतिखेर आउँछ थाहा हुन्छ तपाईँ हामीलाई? हुँदैन। र त्यसरी चोर झैँमा आउनेछु। प्रिय, तपाईँ हामी काम गरिराखेको बेलामा पवित्र येशूको आगमन हुन सक्छ। त्यतिखेर काममा तपाईँ हामी कस्तो बोली गरिराखेका हुन्छौँ, कस्तो व्यवहार गरिराखेको हुन्छौँ, त्यतिखेर येशू ख्रीष्ट आउनुभयो भने तपाईँ हामी छोडिन्छौँ। अन्तमा नरकको कुण्डमा तपाईँ हामी यत्रो सेवकाई गरेपछि नरकमा गएर अन्त्य हुन्छ। मण्डली, तपाईँहरू जति सेवा राईको गवाई हेर्दैछौँ अहिले, this is real. पवित्र परमेश्वरले लानु भएर प्रिय मण्डलीले यति साह्रो परमेश्वरले उहाँको छोराछोरीलाई स्वर्ग र नरक देखाउँदै, फेरि संसारमा फर्काउँदै, मण्डलीमा गवाई दिँदै गरिराख्नु भएको छ परमेश्वरले। आज त्यस्तो काम परमेश्वरले गरिराख्नु भएको छ, जहाँ गएर भन नरक चाहिँ स्वर्ग चाहिँ सत्य छ, गएर मण्डलीले भन भन्दा जति परमेश्वर रियल रियल कुराहरू उहाँले मण्डलीलाई तयार पार्नका लागि उहाँले पठाइराख्नु भएको छ, तैपनि मण्डली तयार हुन मान्दैन। तैपनि संसारकै कुरा गर्न खोज्छ, संसारकै कुरामा धान हिँडिराखेको हुन्छ। अब तपाईँ हामी जाग्ने समय आएको छ। हालेलुया। अब मण्डली, तपाईँ हामी अगापे मण्डली परमेश्वरको आत्मामा अब जाग्ने समय आएको छ। प्रिय, है सेकेन्ड हेरौँ, परमेश्वरको आत्मा, the indwelling presence. आज परमेश्वरको पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ पवित्र आत्मा तपाईँ हाम्रोमा आउनु, भित्र बस्नु, रिसाइडिङ। पवित्र आत्मा हाम्रो जीवन हृदयमा आउनु चाहिँ पवित्र आत्मा बास गर्नु हो हृदयमा। ल खोल्नुहोस् सबैले, खोल्नुहोस् त पहिलो कोरिन्थी 6:19, पहिलो कोरिन्थी 6:19। ल सबैले पढ्नुहोस् है भेट्ने बित्तिकै।
पढिहाल्नुहोस् सबैले, हामीले पढ्ने कुराहरू यो चाहिँ वचन।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफै होइनौ।
हालेलुया।
हालेलुया।
प्रिय मण्डली, स्पष्ट दिएको छ यहाँ मन्दिर भन्ने कुराहरू। पुरानो नियममा मन्दिर यस्तै मन्दिर भवन बनाएर प्रभुको आराधना गर्थे, तर अब यो समय, अब यो जब ख्रीष्ट येशू आउनुभयो, अब पवित्र आत्माको मन्दिर चाहिँ को हुनुहुँदो रहेछ त? तपाईँ र हामी पवित्र आत्माको मन्दिर हौँ। अब मन्दिरमा को आउनु आवश्यकता छ त? अब पवित्र आत्मा आउनु आवश्यकता छ। अब पवित्र आत्मा मन्दिरमा, पवित्र मन्दिरमा तिमीहरू स्पष्ट देखेर तिमीहरू त पवित्र आत्मा मन्दिर हौ। ए मन्दिर भन्नु बित्तिकै त्यहाँ परमेश्वर ख्रीष्ट येशूलाई नपाउने मान्छेहरूले पनि मन्दिरमा गएर ईश्वर खोज्छन्, किनभने मन्दिरमा चाहिँ ईश्वर छ भन्दै मान्छेहरू जान्छन्। प्रिय, तर हामी मन्दिर गइराख्नु पर्दैन, पवित्र आत्मा तपाईँ हाम्रो यही मन्दिरमा हुनुहुन्छ। हालेलुया। शरीरको मन्दिर, हे संसारको मन्दिरहरू होइन। र येशूले स्वयं भन्नुभयो, तिमीहरू चाहिँ मेरो पवित्र आत्मा, मेरो मण्डली, तिमीहरू चाहिँ मेरो मन्दिरहरू हौ, म चाहिँ तिमीहरूभित्र के गर्नेछु? बास गर्नेछु। र हामीलाई खोला नाला डाँडा काँडा भन्ज्याङतिर हामी पवित्र आत्मा खोज्दै जानु पर्दैन। पवित्र आत्मा जब तपाईँ हाम्रो हृदयमा प्रभु पवित्र आत्मा तपाईँ हामीहरू जीवनमा आउनुहोस् जब हामी भन्छौँ, जब तपाईँ हाम्रो हृदय तयारी छ, जब तपाईँ हामी पवित्र आत्माले तिर्खाउँछौँ, पवित्र आत्मा तपाईँ हामीले भन्नु बित्तिकै पवित्र आत्मा ओर्लिनुहुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्माको यहाँ चाहिँ यो इन्डोलिङ प्रेसेन्स बास गर्ने कुराहरू तपाईँ हाम्रो जीवनमा खाँचो पर्दछ। प्रिय मण्डली, परमेश्वरको आत्मा जब तपाईँ हाम्रो जीवनमा आउनुहुन्छ, त्यहाँदेखि पो डर छाउँदो रहेछ, त्यहाँदेखि पो रोगी र बिरामीहरू चङ्गाइ हुँदो रहेछ। तर तपाईँ र हाम्रो हृदय तयारी हुनुपर्छ। हालेलुया, हालेलुया। है अर्को हामीले यूहन्ना 14:16 र 17 हेऱ्यौँ भने staying of the Holy Spirit, तपाईँ हाम्रो जीवनमा बास गर्ने कुराहरू, बस्ने कुराहरू पवित्र आत्मा। प्रिय, आज यो कुराहरू तपाईँ हाम्रो जीवनमा हुनुपर्छ। मलाई अति नै मन परेको चाहिँ प्रिय, आज प्रकाश 11:11 पद अनुसार जब परमेश्वरको आत्मा आउनुहुन्छ, प्रिय, जबसम्म तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा हुनुहुन्न नि, त्यति तपाईँ हामी घरि प्रभुको वचन आज्ञा पालन गर्नु मनपर्छ, घरि फेरि ब्याक एन्ड फोर्थ यस्तो भइरहन्छ, यता उता यता उता यता उता, अनि उता बराइमा गएको बेला प्रभुको आत्मा झ्याप्प आउनुहुन्छ, उता उतै भइदिन्छ। यो ब्याक एन्ड फोर्थ हामी हुँदैन, यता र उता यता र उता हुँदैन हामी। प्रिय, म चन्द्र भाइले मलाई जहिले भन्नुहुन्छ एउटा कुरो मलाई साह्रै मनपर्छ। उसले पहिला परिवारमा पनि भनेको रहेछ, म चाहिँ प्रभु पाइसकेपछि न त्याग्ने गरी पाउँछु। अहिले प्रिय मलाई धेरै खुसी लाग्छ, आज उपवासको जीवन बिताइराखेको छन्। हाम्रो पुरानो चाहिँ बरु पछि भइरहेछ, नयाँ चाहिँ अगाडि भइराखेको छ। पछिको अघि, अघिको पछि भइरहेछ अहिले। अहिले हाम्रो पुरानोमा अब अहिले उपवास भन्ने के हराइसकेको छ, प्रार्थना के हराइसक्यो नि त, तर नयाँमा परमेश्वर काम गरिराख्नु भएको छ। प्रिय मण्डली, अब तपाईँ र हामी, तपाईँ र हाम्रो जीवन अब ब्याक एन्ड फोर्थ होइन, मन पऱ्यो भने आत्मिक एक दिन भइहाल्ने, मन परेन भने चाहिँ फेरि शारीरिकमा आइहाल्ने, त्यो होइन। जब परमेश्वरको आत्मा इन्डोलिङ भन्ने कुराहरू, जब परमेश्वरको आत्मा तपाईँ हाम्रो जीवनमा बास गर्नुहुन्छ नि, परमेश्वरको डर पो छाउँदो रहेछ, परमेश्वरप्रतिको डर, भय भन्ने कुराहरू तपाईँ हाम्रो जीवनमा छाउँदो रहेछ। जब परमेश्वरको आत्मा आउनुहुन्छ, यहाँ हेर्नुहोस् त, घोडाहरू उठेको छ, अनि त्यहाँदेखि परमेश्वरको डरहरू आएको छ। र माथि हेरौँ, र यो कुराहरूले the indwelling presence of Holy Spirit can, what indwelling presence, पवित्र आत्माको यो इन्डोलिङ प्रेसेन्स बास गर्ने कुराहरूले, पवित्र आत्मा जब तपाईँ हाम्रो जीवनमा आउनुहुन्छ, बास गर्नुहुन्छ, त्यसले चाहिँ के गर्दो रहेछ हामीलाई? के गर्दो रहेछ जब पवित्र आत्मा तपाईँ हामीले के गर्नु हुँदो रहेछ? जब पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आउनुहुन्छ, आइसकेपछि चाहिँ के गर्नु हुँदो रहेछ त भन्दाखेरि पहिलो पोइन्ट चाहिँ तपाईँ हामीलाई पाप भनेको कुराहरू बताउनु हुँदो रहेछ। पाप चाहिँ यो हो छोरा, त्यो नगर, त्यो गर।
कुराहरू पवित्र आत्मा हामीले के गर्नु हुँदो रहेछ? बताइदिनु हुँदो रहेछ है, बताइदिनु हुँदो रहेछ। तपाईँ हामीले गल्ती गर्दाखेरि पवित्र आत्मा बोल्नुहुन्छ त्यतिखेर तपाईँले याद गर्नु भएको छ कि छैन? पवित्र आत्मा जसको हृदयमा हुनुहुन्छ उसले मात्रै याद गर्छ है। तपाईँ के बोल्नु पर्ने हो त्यतिखेर तपाईँको यति साह्रो गिल्टी फिल भएर आउँछ तपाईँलाई, मैले के बोलेँ होइन, उसले अनि त्यहाँदेखि पश्चाताप गर्छ। तर पवित्र आत्मा हुनुहुन्न भने चाहिँ उसलाई जति नै बोले पनि यादै हुँदैन, जति नै पाप गरे पनि उसलाई यादै हुँदैन। किनभने जब पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आउँछ, डर, अघि नै प्रकाश 11:11 पद अनुसार डर छाउँदो रहेछ है, डर छाउँदो रहेछ। परमेश्वरको आत्मा आइसकेपछि परमेश्वरको भय, परमेश्वरको वचनको आज्ञा पालन गर्ने कुराहरू आउँदो रहेछ। अब हेर्नुहोस् त, स्पष्ट दिएको छ, जब पवित्र आत्मा तपाईँ हाम्रो के गर्नु हुँदो रहेछ भने चाहिँ खराब र असल भन्ने कुरा। ल सबैले खोल्नुहोस्, यूहन्ना 16:8 पद खोल्नुहोस् त, यूहन्ना 16:8 पद हेर्नुहोस् है के दिएको छ। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ है। Sinner of the world convict from the sins. Convict भने चाहिँ दोषी ठहर्याउनु, तपाईँ र हामीलाई दोषी ठहर्याउने कुराहरू। यो अन्तमा न्यायको दिनमा चाहिँ त्यसै अब यो दोषी ठहराउँछ है, दोषी ठहरिने नठहरिने चाहिँ त्यतिखेर है हामीलाई गर्नुहुन्छ येशूले। तपाईँ हाम्रो संसारको पापहरूबाट है पवित्र आत्मा काम चाहिँ यो हो। पवित्र आत्मा काम चाहिँ तपाईँ हामीलाई के हो असल, के हो खराब बताउने। र त्यही भएर पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा धेरै खाँचो छ है, धेरै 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 120, 30, 40% 200% तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा खाँचो छ। पवित्र आत्मा बिनाको जीवन। प्रिय, मैले एउटा है स्ट्याटसमा भाइ विशालमा बसेको थिएँ गाउँ, अब त्यो नयाँ कुरा स्ट्याटसमा लेख्न आयो, the power है, without power of the Holy Spirit is like a without tree without a fruit. पवित्र आत्माको जीवन चाहिँ, पवित्र आत्मा बिनाको जीवन चाहिँ रुख फल बिनाको रुख हो। बुझ्नुभयो? पवित्र आत्मा बिनाको तपाईँ हाम्रो जीवन चाहिँ फल बिनाको रुख हो। बुझ्नुभयो नि? यसकारण तपाईँ हाम्रो जीवनमा पवित्र आत्माको खाँचो पर्छ। हालेलुया। जब पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आउनुहुन्छ, त्यहाँदेखि प्रभुको डर, ओ प्रभु मैले के गरेँ यस्तो होइन, यति साह्रो डर हुन्छ प्रभुको। अनि हे पाप गर्नु मन पर्दा पनि ओ नो त्यस्तो यो पाप भाग्ने गर्छ होइन। तर जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ, पाप देखिरहेको छ, त्यो शैतानले होइन यस्तो गरेर पाप गरिरहेको हुनुहुन्छ होइन, यता व्यभिचारमा टौँ छैन परमेश्वरको भय त होइन, मुखमा जे पाए त्यही शब्दहरू बम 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 गरेर काले काले बोलिरहेको हुन्छ होइन। त्यो चाहिँ परमेश्वरको भय रहितको जीवन चाहिँ प्रिय तपाईँ हाम्रो जीवन अन्तमा नरकै हो, नरकै हो मण्डली। परमेश्वरको भयले मात्रै तपाईँ हाम्रो जीवनमा आशिष ल्याउँछ। परमेश्वरको भयले मात्रै तपाईँ हाम्रो जीवनमा ज्ञान हामीलाई छ नि, हितोपदेश पुस्तक स्पष्ट, परमेश्वरको भय चाहिँ ज्ञानको के हो? सुरुवात हो। अनि त्यो ज्ञान चाहिँ के हो त भन्दाखेरि चाहिँ पाप के हो, आशिष के हो, श्राप के हो भन्ने कुरा हामीलाई बताइदिन्छ। अनि त्यो बताउने काम चाहिँ पवित्र आत्माको हो है। अर्को हेरौँ, पवित्र आत्माले मानिसहरूलाई, हामी प्रार्थना गर्छौँ नि, प्रभु यो परिवारले तपाईँलाई पाउनुपर्छ, यो परिवारले तपाईँलाई उद्धारकर्ता मुक्तिदाता भनिकन स्वीकार्नुपर्छ। जब हामी यसरी प्रार्थना गर्छौँ अनि त्यतिखेर चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ है। सेकेन्ड पोइन्ट हेर्दा, people of the world confess Jesus as Lord. है, पवित्र आत्माले त्यतिखेर काम गर्नुहुन्छ। जब तपाईँ हामी प्रभु नपाउनेहरूको लागि हामी प्रार्थना गर्छौँ उपवास बसेर है, प्रभुसित हामी जब रुन्छौँ अनि तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा हुनुहुन्छ। अनि फेरि है पवित्र आत्मा त्यो परिवारमा गएर पवित्र आत्मा त्यहाँ काम गर्ने, तिनीहरूको हृदयलाई बदलाउनुहुन्छ। हाम्रो प्रार्थना पवित्र आत्मा जब सुन्नुहुन्छ अनि उहाँले गएर तिनीहरूको हृदय चाहिँ बदलाइदिनुहुन्छ अनि अन्तमा गएर ख्रीष्ट येशूलाई तिनीहरूले ग्रहण गर्न सक्छ। त्यो चाहिँ पवित्र आत्माको काम हो। तपाईँ हाम्रो हृदय बदलाउने चाहिँ पवित्र आत्मा हो। तपाईँ हाम्रो जीवनमा आशिष ल्याउने चाहिँ पवित्र आत्मा हो है, पवित्र आत्मा है। अनि प्रिय, अहिले म यसो विचार गर्छु, जति नै प्रचार गरे पनि आज्ञा पालन छैन, जति नै प्रचार, जति नै हैन परमेश्वरको आँखा सामुने प्रभुको ठुलो कामहरू, क्यान्सरहरू रोगी भएको, मरेको जीवित भएको, यो सबै कुराहरू मानिसले देख्छन् पनि, तर किनभने परमेश्वरको आज्ञा पालन छैन भन्दाखेरि चाहिँ के रहेछ भने चाहिँ पवित्र आत्मा त हाम्रो जीवनमा हुनुहुन्न रहेछ। हेर्नुहोस् त, इजिकलको पुस्तकमा पवित्र आत्माले चाहिँ विश्वासीहरूलाई परमेश्वरको जिउँदो वचनलाई आज्ञा पालन गर्न सहायता गर्नुहुने रहेछ। तपाईँ र हामीलाई पवित्र आत्माले है परमेश्वरको जिउँदो वचनलाई, परमेश्वरको वचनलाई आज्ञा पालन गर्न सहायता गर्नुहुने रहेछ। है Holy Spirit help believers to the obey the word of God. परमेश्वरको वचनलाई आज्ञा पालन गर्न पवित्र आत्मा तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। हे पवित्र आत्मा प्रिय, तपाईँ हामीलाई कतिचोटि परमेश्वरको जिउँदो वचन हामी आज्ञा पालन गर्न मन पर्दैन हैन। All lot of rules and regulations, एकदम यो रुल्स रहेछ, यस्तो रहेछ, त्यस्तो रहेछ। मलाई एकजना त्यो बान्ना दाइले मलाई चाहिँ याद कहिल्यै बिर्सिन थियो। बान्ना दाइले मलाई उहाँले भन्नु, मलाई गाडीमा वा पिकअपमा जाँदा उहाँले भन्नुहुन्थ्यो, भाइ कति गाह्रो रहेछ यो, कति गाह्रो रहेछ नि क्रिस्चियन जीवन त आमामा भन्थ्यो क्या उसले। मैले उसलाई सिम्पल एन्सर दिएँ, दाजु गाह्रो क्रिस्चियन जीवन गाह्रो होइन, झन् सजिलो। तपाईँले यति मात्रै गर्नुपर्छ, जुन कुरा चाहिँ तपाईँले परमेश्वरको वचनमा लेखिएको छ त्यति कुरालाई मात्रै तपाईँले पालन गर्नुभयो भने त्यति नै मात्रै हो। उहाँले चुरोट र खैनी खानु हुँदो रहेछ, त्यो भएर पो नछोड्नु, त्यही भएर गाह्रो रहेछ। चुरोट र खैनी चाहिँ खानु हुँदो रहेछ, अनि किन गाह्रो भयो भनेपछि बिचरा छोड्नु नसक्दो रहेछ। अनि म गाह्रो रहेछ गाह्रो रहेछ भन्थेँ। जब अहिले साइप्रसमा हुनुहुन्छ त्यो दाइ, अहिले सबै परिवार पश्चाताप गरेर प्रभुमा फर्केर अहिले साइप्रस न्युयोर्कमा उहाँहरू सेवामा उहाँले फोन गर्नुभएको थियो। पास्टर टेकलाई फोन गर्नुहुन्छ अरे कोही कोही बेला। अनि अहिले विवाह गरेछ, अहिले विवाह गरेछ, अहिले सुन्दर परिवार भएर अघि प्रभुमा बढिराखेको छन्। प्रिय, जब तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा आउनुहुन्छ, चुरोट खैनी सबै छोडिन्छ। हालेलुया। पवित्र आत्माको शक्ति चाहिँ यो हो प्रिय। अर्को पवित्र आत्माले तपाईँ हाम्रो, जब पवित्र आत्मा बास तपाईँ हाम्रो जीवनमा गर्नुहुन्छ, जब तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा बास गर्नुहुन्छ, अनि पवित्र आत्मा तपाईँ हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। यूहन्ना 16:13 पद अनुसार जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ अनि तिमीहरूलाई सत्यतामा डोर्याउनु हुनेछ। अब सत्यता के हो त भन्दाखेरि चाहिँ पापबाट टाढा बस्ने कुराहरू, संसारको अभिलाषहरूबाट टाढा बस्ने कुराहरू चाहिँ त्यतिखेर पवित्र आत्मा तपाईँ हामीलाई सिकाउनुहुन्छ, जब पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आउनुहुन्छ। हालेलुया। सब भन्नुहोस् त हालेलुया, हालेलुया। सबैले ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छ। तपाईँ हामी अब सत्यतामा डोरिनुपर्छ। हालेलुया। सत्यतामा तपाईँ हामी डोरिनुपर्छ। अर्को पवित्र आत्माले तपाईँ हामीलाई एसुरेन्स गर्नुहुन्छ। अब चाहिँ निश्चयता, म चाहिँ अब उद्धार र मुक्ति पाएको व्यक्ति हो, अनि त्यस्तो व्यक्तिलाई मात्रै एसुरेन्स अथवा निश्चयता हुन्छ म चाहिँ मरेपछि। फेरि इभन ख्रिस्टियन गएर सोद्धा पनि, भाइ तिमी मरेपछि कहाँ जान्छौ? उसलाई आफूलाई सबै थाहा भइराखेको हुन्छ, मैले प्रभुमा चुकिराखेको छु, म यस्तो गरिराखेको, त्यस्तो गरेको, सबैलाई थाहा हुन्छ। उसले त्यतिखेर एन्सर भन्न सक्दैन, खै अब म नि क्रिस्चियन हो, मरेपछि खै अब के हो भन्छ। क्रिस्चियनहरू पनि प्रिय, हेर्नुहोस् त कति दुःख लाग्दो कुरो। तर पवित्र आत्मा जब तपाईँ हामीमा बास गर्नुहुन्छ, एसुरेन्स अफ साल्भेसन्स भनेको चाहिँ तपाईँ हामीमा उद्धार र मुक्तिको निश्चयता दिँदछ। हालेलुया। उद्धार र मुक्तिको के दिँदछ हामीलाई? निश्चयता। म चाहिँ मरेपछि चाहिँ मेरो उद्धार भएको छ, मैले येशूमा विश्वास गरेको छु, येशू पिता पुत्र पवित्र आत्मा नाममा मैले बप्तिस्म लिएको छु, मेरो ठाउँ चाहिँ, मेरो अनन्तको घर चाहिँ माथि नै हो। हालेलुया, हालेलुया। र यूहन्ना 14 अध्यायमा त्यहाँ लेखिएको छ 1 र 2 पदमा, म चाहिँ अब तिमीहरूको लागि ठाउँ बनाउन माथि जाँदैछु र म जानै पर्छ, जानै पर्छ। प्रियो, तपाईँ हाम्रो ठाउँ, बिली ग्रामले त्यहाँ भनेको छ एउटा कुरोमा साह्रै, my home is in heaven, मेरो घर चाहिँ स्वर्ग हो, म चाहिँ संसारमा एउटा यात्रा गर्न मात्र आएको व्यक्ति हुँ।
र बिली ग्रामको त्यो कोटेसनले मलाई छोयो। प्रिय मण्डली, तपाईँ हाम्रो घर त अनन्तको घर त माथि हो। यहाँनिर तपाईँ हामी एउटा यात्रा गर्दैछौँ। जब तपाईँ हाम्रो यात्रा सिद्धिन्छ एक दिन, घर चाहिँ अनन्तको घर चाहिँ न कहिले रिपेयर गर्नुपर्छ, न कहिले बिल तिर्नुपर्छ, न कहिले घर भाडा तिर्नुपर्छ, होइन? त्यो अनन्तको घर फ्री, एभ्रिथिङ फ्रीमा, त्यो चाहिँ माथि हो, जसले परमेश्वरको जीवन, परमेश्वरको वचनद्वारा जीवन जिएको छ। हालेलुया। त्यो व्यक्तिको लागि मात्रै माथि अनन्तको घर छ जो प्रभुको वचन अनुसार जीवन जिउँछ। तपाईँ हाम्रो जीवनमा है, तपाईँ हामीलाई परमेश्वरको राज्यको विषयमा हामीलाई सिकाउनुहुन्छ पवित्र आत्माले। पवित्र आत्माले तपाईँ हामीलाई परमेश्वरको राज्यको विषयमा सिकाउनुहुन्छ। के हो परमेश्वरको राज्य? परमेश्वरको राज्यमा मैले के गर्नुपर्छ? मैले के गरेर सहयोग गर्नुपर्छ? मैले पवित्र मेरो येशूको लागि के गर्नुपर्छ? र मैले वचन तयार पार्दैछ अहिले के को विषयमा भने, तपाईँ हामी धेरैचोटि मलाई पनि, मलाई प्रभु त्यो दिनुहोस्, त्यो दिनुहोस्, ओ त्यो पनि दिनुहोस्, this that that, होइन? पुरा हामी प्रभु परमेश्वरलाई के गरिरहेको हुन्छ? मागेको मागे, मागेको मागे, पवित्र वाक्कै हुनुहुन्छ कतिचोटि त है, मागेको मागे। तर तपाईँ हामीले प्रभु परमेश्वरलाई कहिले सोधेका छौँ, प्रभु म तपाईँको लागि के गरौँ? तपाईँ हामी माग्ने मात्रै होइन मण्डली, है प्रभुलाई भनौँ, Lord what shall I do for you? म तपाईँको लागि के गरौँ? अहिले के भन्छ, त्यो पनि दिनुहोस्, गाडी दिनुहोस्, घर जुटाइदिनुहोस्, पैसा दिनुहोस्, साइकल दिनुहोस्, यता पनि माग्छ उता चारैतिर, होइन, मागेको मागे, मागेको मागे। तर तपाईँ र हामीले कहिले प्रभुलाई सोधेका छौँ, प्रभु म तपाईँको लागि के गरौँ, तपाईँको लागि म के गरौँ? र अनि यो प्रश्न चाहिँ यस्तो व्यक्तिले मात्रै सोध्दो रहेछ जो पवित्र आत्मा त्यो व्यक्तिको जीवनमा हुनुहुन्छ। हेर्नुहोस् त, यो हरेक कुरामा पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा खाँचो पर्छ। पत्रुसहरू हेर्नुहोस् त, परमेश्वरको येशू ख्रीष्टको चेलाहरू पवित्र आत्मा नभरिन्जेलसम्म बाहिर सेवकाईमा निस्किन सकेनन्, चिन्ह र चमत्कार कामहरू गर्न सकेनन्। त्यही भएर येशूलाई थाहा थियो यिनीहरू पवित्र आत्मा बिना चाहिँ यिनीहरू केही गर्न सक्दैन भनेर येशूले अगाडि नै भनेर उहाँ जानुभएको थियो। उहाँलाई अलरेडी थाहा थियो, मेरो चेलाहरू, मेरो परमेश्वरको मेरो छोराछोरीहरूले चाहिँ पवित्र आत्मा बिना यिनीहरू केही गर्न सक्दैनन् भन्ने येशूलाई थाहा थियो। त्यो भएको कारणले गर्दाखेरि येशूले भन्नुभयो चेलाहरूलाई, तिमीहरू चाहिँ एक ठाउँ यहीँ भेला बस, पवित्र आत्मा नआउन्जेलसम्म तिमीहरू यहीँ बसिराख। अनि प्रिय, जब पवित्र आत्मा पठाउनु भयो, आगोको झक्काको साथमा जब पवित्र आत्मा आउनुभयो, अनि पवित्र आत्मा जब आइसकेपछि जब तिनीहरूको जीवनमा पवित्र आत्मा बास गर्नुभयो, अनि पो चिन्ह र चमत्कार कामहरू सुरु भएको छ। हालेलुया। र जब तपाईँ हामी जति नै बिरामीलाई प्रार्थना गर्दाखेरि किन चङ्गाइ हुँदैन? रोगी र बिरामीलाई जति नै प्रार्थना गर्दाखेरि किन चङ्गाइ हुँदैन? एउटा कुरो त त्यो बिरामीले जहिले पनि प्रभुमा विश्वास गरेको हुनु पर्यो, प्रभुमा फेथफुल, होइन, सबै कुरा त्यागेर प्रभुलाई म जीवन दिन्छु भनेर हिँड्नु पर्यो। सेकेन्ड कुरो त त्यो व्यक्ति पवित्र आत्मा भरिनु पर्यो। तपाईँ हामी पवित्र प्रार्थना गर्ने व्यक्तिहरू प्रार्थना गर्ने व्यक्तिहरू पवित्र आत्मा शक्तिले भरिनुपर्छ। किनभने स्पष्ट यसले भन्नुभयो, जब पत्रुस है, जब परमेश्वर ख्रीष्टको चेलाहरू जब पवित्र आत्माले भरिए अनि मात्रै बाहिर निस्केर तिनीहरू के भए? सफल भए। अनि पहिलो चमत्कारमै प्रिय कतिको जीवनबाट त छायाहरूले पनि रोगी बिरामी चङ्गाइ हुन्छ भन्छ। प्रेरितको पुस्तकमा पढ्दै जानुभयो भने अन्तिम अन्तिममा है रुमालले हे भूतहरू त जस्तै अब उदाहरणको लागि मेरो सेवन्तीमा होइन म छाया छ भने मेरो छुटकारा हुने कुराहरू, रोगी बिरामीहरू हुरुरु त छायाले मात्रै, यो छायाले मात्रै है पवित्र आत्माको शक्ति जब आयो चेलाहरूमा भरियो है, अनि त्यहाँदेखि चाहिँ चिन्ह र चमत्कार कामहरू सुरु भएको छ है, सुरु भएको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। ननिदाउनुहोस् है, ननिदाउनुहोस् है त। शैतानले तपाईँलाई हाम्रो चर्च आउन दिन्छ है, तर वचनको समयमा चाहिँ निन्द्रा लगाइदिन्छ शैतानले है। वचन हाम्रो कानहरू बन्द गरिदिन्छ, आँखामा झुन्डिन्छ है, आँखामा झुन्डिन्छ, कानलाई यसरी थुनिदिन्छ। र जागा रहनुहोस् है, जागा रहनुहोस्। म प्रचार गर्दा गर्दै म मात्रै बुरुक्कै माथि भयो भने त मजाले यस्तो हेरेर तल त निद्रा पो लागेको छ त।
यसमा हो है, हामी जागर हौँ। परमेश्वरको राज्यमा पवित्र आत्मा तपाईँलाई के गर्नुहुँदो रहेछ? सिकाउनु हुँदो रहेछ। हालेलुया, हालेलुया। अर्को हेरौँ अब, He will regenerate believers. तपाईँलाई नयाँ बनाउने कुराहरू, नवीकरण। पवित्र आत्माले तपाईँलाई नयाँ बनाउनुहुन्छ। यसै हामी भन्छ, एउटा कुरा छ नि, मलाई भत्काऊ येशू, मलाई भत्काऊ, नयाँ गरी बनाऊ भन्ने गीत होइन। नयाँ गरी चाहिँ पवित्र आत्मा मात्रै तपाईँहरूलाई बनाउनुहुन्छ। रिजेनेरेसन अथवा रिजेनेरेट, नवीकरण गराउने कुराहरू, नयाँ बनाउने कुराहरू चाहिँ पवित्र आत्मा तपाईँ हामीलाई गर्नुहुन्छ। He will give birth to the spirit and living spirit. पवित्र आत्माले मरेको आत्माबाट चाहिँ फेरि पनि नयाँ आत्मामा, परमेश्वरमा पवित्र आत्मा हामीलाई ल्याउनुहुन्छ। जिउँदोमा, मरेकोबाट चाहिँ के गर्नुहुन्छ? जिउँदोमा ल्याउनुहुन्छ। कसले? पवित्र आत्माले। तपाईँ र हामीलाई मरे, हामी कुनै समय तपाईँ हामी मरेका थियौँ आत्मामा, तपाईँ हामी आत्मामा पनि मरेका थियौँ। जब ख्रीष्ट येशूले तपाईँ हामीलाई पायौँ, हाम्रो आत्मा के भयो? पुनर्जीवित भयो फेरि पनि। अनि पुनर्जीवित पार्ने काम चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा। अन्तमा हेरौँ, believers we will have fruit of the Spirit. पवित्र आत्मा फलहरू तपाईँ हाम्रो जीवनमा आउने कुराहरू है। र पवित्र आत्मा जब तपाईँ हाम्रो जीवनमा बास गर्नुहुन्छ, जब बास गर्नुहुन्छ अनि तपाईँ हाम्रो जीवनमा राइट कल, राइट कल, तपाईँ हाम्रो बोलावट के हो सो पवित्र आत्मा तपाईँ हामीलाई भन्नुहुन्छ। हामीलाई हाम्रो बोलावट पास्टरको सेवकै भनेर हामीलाई थाहा पायो। यो त मलाई पहिल्यै कन्फर्मेसन भएको थियो, मलाई पहिल्यै कन्फर्म भएको, मेरो चाहिँ भविष्यमा र साँच्चै मेरो चाहिँ पास्टर मिनिस्ट्री नै होला भनेर मलाई पहिल्यै कन्फर्म भएको मलाई चाहिँ। तर मोर कन्फर्मेसनको लागि चाहिँ पास्टर नामा रेबिकाको जीवनबाट परमेश्वरको आत्मा, पवित्र आत्मा, प्रकाश पुस्तकमा स्पष्ट दिएको छ होइन, त्यसमा दिएको छ, जसको कान छ त्यसले के गरोस्? सुनोस्। पवित्र आत्मा मण्डलीलाई के भन्नुहुन्छ? प्रिय, त्यहाँ दिएको छैन कि जसको कान छ त्यसले सुनोस् येशू ख्रीष्ट के भन्नुहुन्छ भनेको छैन। तर त के दिएको छ त? जसको कान छ है, जसको कान छ त्यसले सुनोस् पवित्र आत्मा के भन्नुहुन्छ। पवित्र आत्मा मण्डलीले के भन्नुहुन्छ है? पवित्र आत्मा जब तपाईँ हाम्रो जीवनमा बास गर्नुहुन्छ, तपाईँ हाम्रो राइट के हो बोलावट भन्ने कुराहरू पवित्र आत्मा हामीलाई बताइदिनुहुन्छ। तपाईँ हाम्रो दान र वरदान के हो पवित्र आत्माले बताइदिनुहुन्छ। त्यो चाहिँ पवित्र आत्मा मात्रै काम गर्नुहुन्छ। अब हामी हेरौँ fruit of the Holy Spirit, पवित्र आत्माको फलहरू। पवित्र आत्मा फलहरू दुई प्रकारको छ। कति प्रकारको छ अरे? एउटा फल फ्रुट अफ the flesh अथवा शरीरको फलहरू छ। अर्को फल के छ भने पवित्र आत्माको फलहरू छन्। ल कसैले पढ्नुहोस् गलाती 5:19 देखि लिएर 21 सम्म हामी हेरौँ। अब यो चाहिँ शरीरको फलहरू हो। ल गलाती 5 अध्यायलाई खोल्नुहोस् त। ल भेट्नु भएन भने ठिकै छ, मै पढ्नेछु। हेर्नुहोस् है, फ्रुट अफ the flesh अथवा अभिलाषा, पाप मायाको स्वभावका कामहरू चाहिँ के के हो भने चाहिँ अब सुन्नुहोस् है, कतिवटा दुई प्रकारका के छन् अरे त फलहरू छन्। के छन् अरे? दुई प्रकारका फलहरू छन्। एउटा फल चाहिँ के रहेछ भने चाहिँ पाप मायाको फलहरू रहेछ। अर्को चाहिँ के रहेछ? पवित्र आत्माको फलहरू। अब संसारको अभिलाषाको फलहरू त्यहाँ के के रहेछ भने चाहिँ हेर्नुहोस् है, पाप मायाका स्वभावका प्रत्यक्ष छन् जो यिनै हुन्। व्यभिचार, यो चाहिँ शरीरको अभिलाषाहरू, यो फलहरू व्यभिचार, अपवित्रता, अपवित्रता कुराहरू, खैनी, चुरोट, बेरी, रक्सी, जाँड, होइन, यी सबै कुराहरू अपवित्रता कुराहरू, लम्पटपना, सेवका हिँड्ने बेला पनि उठ के उठ भन्ने होइन, लडेको छ लडेको छ, लम्पटपना। उठ्न सेवाजु, नचाउनु न, होइन, लम्पटपनाको आत्मा, शरीरको अभिलाषा, मूर्ति पूजाहरू, मन्त्रतन्त्र गर्नेहरू, दुश्मनी, एकअर्कामा बोलचाल छैन, एकअर्कामा दुश्मनी गर्ने, यता हेऱ्यो भने आँखा पिर्लिक्क पड्काउने अनि यता हिँड्ने, यता हेऱ्यो भने आँखा पिर्लिक्क पड्काउने यसरी हिँड्ने, दुश्मनीहरू, दुश्मनीका आत्माहरू, झै झगडाहरू, जोसित पनि भेटो झगडा गरेको छ, उता गएर पनि भेटो झगडा, आइ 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 गरे गरे, झगडाको आत्मा, ईर्ष्या, अरूले केही किन्यो भने ईर्ष्या गर्ने, ओए यस्तो दामी किनेछ, अब म पनि गएर भोलि गएर किनिहाल्छु, ईर्ष्या, आरिस गर्ने कुराहरू, क्रोध, रिस, क्रोधहरू, रिसका आत्मा, क्रोधको आत्माहरू, स्वार्थीपनहरू, मै मात्रै खाउँ मै मात्रै लाउँ, होइन, सबै स्वार्थीपनहरू, फुट, गुटबन्दीहरू, डाहा, पियकरपनहरू, अश्लील, मचमचामा मात्रै हिँड्ने, प्रभुको सेवकलाई भन्दा चाहिँ जान रक्सीमा ध्यान दिने, होइन, परमेश्वरको सेवकाईलाई भन्दाखेरि चाहिँ परमेश्वरको राज्यलाई खोजी गर्नेको साटोमा चाहिँ संसारका कुरा र अभिलाषा लहन लिएर हिँड्ने, त्यो मचमचामा हिँड्नेहरू, यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार हुने छैनन्। यो फल रहेछ पाप मायाको फलहरू। अब भिन्नता हेर्नुहोस् मण्डली, कति भिन्नता, कहाँ कहाँ आकाश र पातालकै जतिको भिन्नता छ। अब पवित्र आत्माको फलहरू हामी हेरौँ र गलाती 5:22 पद हामी हेरौँ। त्यहीँ 22 पदमा हेर्नुहोस् है, अब पवित्र आत्मा फल कति मिठो मिठो छ, हामीले जीवनमा त्यसलाई एप्लाई गर्यौँ भने कति मिठो छ। तर पवित्र आत्माको फल चाहिँ पहिलोमा के छ? प्रेम। हेर्नुहोस् त मण्डली, प्रिय पवित्र आत्माको फलहरू चाहिँ पहिलोमा के छ? प्रेम। सेकेन्डमा के छ? आनन्द। थर्डमा के छ? शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, स्वयं हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैनन्। सब भन्नुहोस् न आमेन। हेर्नुहोस् त, आकाश र पातालको फरकतामा शरीरको अभिलाषा जुन शैतानको फलहरू तिनीहरू, शैतानको फल के रहेछ? व्यभिचार रहेछ, लम्पटपना, होइन, बढी सुत्ने, बढी प्रभुलाई भन्दा सुताइलाई मात्रै प्रेम गर्ने, लम्पटपनाको आत्मा, यी कुराहरू शैतानको फलहरू। तर पवित्र आत्मा फल कति मिठो रहेछ। हेर्नुहोस् त, दुई प्रकारको फल चाहिँ यी नै हो। अनि परमेश्वरले चाहिँ गलाती 2:9 पद अनुसार God created tree of good and evil fruit. परमेश्वर असल र खराबको कुराहरू बनाउनु भयो। है, खराब, असल र खराब दुईटा कुरा परमेश्वरले सृष्टि गर्नुभयो। अब मण्डली तपाईँ हामी गलाती 5:22 पद, गलाती 5:22 पद हामी चुन्दैछौँ कि जुन परमेश्वरको राज्यमा हकदार नहुने कुरा गलाती 5:19 देखि लिएर 21 हामी चुन्दैछौँ। किनभने येशूले सुरुदेखि नै येशूले परमेश्वरले असल र खराबको कुराहरूलाई बनाइदिनु भयो। अब तपाईँ हामी असल कुरालाई चुन्छौँ भने चाहिँ तपाईँ हाम्रो जीवन स्वर्गतिर लान्छ। गलाती 5:19 देखि लिएर 21 हामीले यी शैतानको फलहरू हामीले जीवनमा एप्लाई गऱ्यौँ भने चाहिँ तपाईँ हाम्रो जीवन संसारमा है रमझम मजमजा हुन्छ, तर माथि गइसकेपछि हुँदैन। है, मलाई एकदम नयाँ प्रकाशमा है आज परमेश्वरको दास आज वनबस्तीको हामी सुनिराखेको थियौँ। प्रिय, परमेश्वरको अनुग्रह चाहिँ अहिले मात्रै हो, मृत्युपछि अनुग्रह छैन। हेर्नुहोस् त कति नयाँ प्रकाश। परमेश्वरको अनुग्रह, ख्रीष्ट येशूको अनुग्रह चाहिँ है अहिले छँदा मात्रै हो। अब प्रभुको चढाम ऱ्याप्चर होस् त, माथि कति छोडिहाल्छन्। अब प्रभुको आगमन नभइकन तपाईँ हामी मऱ्यौँ भनी र प्रभुमा असल जीवन जिउँ भने हामी प्रभुको काखमा गइहाल्यौँ र असल जीवन हामी जिउन सकेनौँ भने हाम्रो नरकमा गएको। त्यतिखेर है हामी सबै गएर एक दिन भेट हुँदा त प्रभु किन चाहिँ यो व्यक्ति क्रिस्चियन हो त, किन यसलाई यहाँ भन्दाखेरि चाहिँ त्यतिखेर प्रभुले मजाले एन्सर दिनुहुन्छ।
किनभने अनि हामी रिक्वेस्ट गर्छौँ न, प्रभु यसलाई पनि यसो ल्याइदिनुहोस् त अगापे मण्डलीको। तर भन्नुहुन्छ, छोरा छोरी, म त्यसलाई संसारमै हुँदा समय दिएको थिएँ, अब यहाँ त मेरो अनुग्रह सिद्धिएको छ, छैन मेरो अनुग्रह यहाँ त। अब संसारमा मेरो प्रशस्त अनुग्रह जति मलाई दिन सके मैले अनुग्रह दिएँ, अब म त यहाँ त कहाँ दिन सक्छु त, जाऊ तिम्रो जाऊ उता गर, बरु मलाई आराधना गर्न थाल भन्नुहुन्छ। हेर्नुहोस् मण्डली, अनुग्रह चाहिँ यहाँ मात्रै हो, मृत्युपछि अनुग्रह छैन। है, मृत्युपछि अनुग्रह छैन मण्डली। यसकारण तपाईँ र म त्यही भएर होइन, हिजो पास्टर सिलासले भनिराख्नु भएको थियो, पास्टरको काम चाहिँ स्वर्ग र नरकमा उभ्याउने काम हो, स्वर्ग जाने बाटोमा। प्रिय, मेरो काम तपाईँलाई नरक जाओस् भन्दिनँ म, किन तपाईँलाई यसरी प्रचार गर्छु कराई कराई, किन अध्ययन गरेर मण्डली यतै जानुहोस्, यही कुरालाई चुन्नुहोस्, असलै थोक गर्नुहोस्, आशिषित हुनुहोस्। किन म तपाईँलाई मेरो भन्ने के काम छ होइन? तर किन तपाईँलाई चाहिँ मैले नरकबाट छुटाउनु खोज्दैछु? मेरो पनि यो चाह होइन कि नरकमा मण्डली जाओस्। पास्टरको काम चाहिँ परमेश्वरलाई सबै मण्डली माथि होस् भन्ने, तल होइन। है, त्यो भएर कारणले तपाईँलाई म कराउँछु होइन, यस्तो नगर्नुहोस्, त्यो गर्नुहोस्। अनि प्रिय, मैले जति सकेसम्म मैले मण्डलीलाई प्रचार गरिराखेको छु, जति सकेसम्म मैले मण्डलीलाई ज्ञान शिक्षाहरू दिइराखेको छु। मलाई विश्वास छ प्रभुले मेरो यदि त्यत्रो प्रचार गर्दा पनि जीवन नबदलिकन ऊ मरेर नरक गयो भने चाहिँ प्रभुले मलाई त्यसको लेखा कदापि लिनुहुन्न, है, कदापि लिनुहुन्न। किनभने मैले दिने जति शिक्षा सबै कुरा सबै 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 के भन्नु अब छैन जस्तो लाग्छ मलाई अवश्य। है, पास्टर टेकले दिनु भएन कि पहिला उता हुँदा होइन, सबै कुराहरू अब मण्डलीलाई दिइसकेको छ। अब जिउने काम चाहिँ तपाईँ र हामी हो। हालेलुया। विश्वासमा है हामी जिउने छोराछोरी हौँ। हामी देखेकालाई प्रेम गर्न सक्दैनौँ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? है प्रिय मण्डली, तपाईँ हामीले यो कुराहरू थाहा पाउने कुराहरू है, आज यो कुराहरू तपाईँ हामीले थाहा पाउनुपर्छ। मैले यो कुराहरू हेरिराखेको थिएँ, indwelling presence of the God, Holy Spirit, होइन, पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा बास गर्ने कुराहरू। अनि तपाईँले हेर्दै हुनुहुन्थ्यो प्रकाश 11:11 अब पवित्र आत्मालाई तपाईँहरू प्रार्थना गर्न सुरु गर्नुहोस् घरमा पनि। है, पवित्र आत्मा अब तपाईँ मेरो जीवनमा आउनुपर्छ। जब पवित्र आत्मा आउनुहुन्छ अनि मात्रै डर हामीमा आउँछ, प्रभुप्रतिको भय भन्ने सुरुवात हुन्छ। अनि जब तपाईँ हाम्रो जीवनमा भयको कुरोहरू सुरुवात हुन्छ अनि प्रभुले हामीलाई ज्ञान दिनुहुन्छ अनि हामीलाई ज्ञानको सुरुवात हुन्छ। अनि त्यो ज्ञान चाहिँ के हो पाप, के हो श्राप, के हो आशिष भन्ने कुराहरू हामी छुट्याउन सक्छौँ। अनि त्यो चाहिँ पवित्र आत्मा हामीलाई सहायता गर्नुहुन्छ।
आमेन।
है, ती कुराहरू मण्डली, है, इन्डोलिङ प्रेसेन्स भनेको चाहिँ त्यो हो, तपाईँ हाम्रोमा पवित्र आत्मा बास गर्ने कुराहरू। है, जब यिनीहरू पवित्र आत्मा भरिए अनि डर, परमेश्वरको डर, भयहरू भन्ने कुराहरू सिर्जाइएको छ। र आज मण्डलीहरू किन मान्छेहरू आज म क्रिस्चियन हो भन्ने डराउँछ भन्दाखेरि चाहिँ तिनीहरू पवित्र आत्मा हुनुहुन्न। किनभने परमेश्वरले तिमोथीको पुस्तक स्पष्ट दिनुभयो, तिमीहरूलाई मैले डरको आत्मा होइन तर के को आत्मा दिएको छु, शक्तिको आत्मा दिएको छु। अनि त्यो शक्तिको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। शक्तिको आत्मा जब तपाईँ हाम्रो जीवनमा आउनुहुन्छ, तपाईँ हामीलाई परमेश्वरको गवाही दिन लागि डर लाग्दैन। म चाहिँ क्रिस्चियन हुँ भन्ने मलाई डर लाग्दैन, किनभने परमेश्वर मत्तीको पुस्तक दिएको छ, यदि कसैले आफ्नो प्राणलाई बचाउन खोज्छ भने चाहिँ त्यसको आत्मा के गर्नेछ, गुमाइनेछ। र कसै हामी होइन मृत्युबाट डराउनको लागि, मृत्युबाट हामी बच्नको लागि हामी भन्न पनि डराउँछौँ, होइन, सुसमाचार गर्न पनि हामी डराउँछौँ। तर पवित्र आत्मा जब तपाईँ हाम्रोमा इन्डोइलिङ भएर जब बास तपाईँ हाम्रो जीवनमा गर्नुहुन्छ, हामीलाई कुनै पनि डर लाग्दैन। हालेलुया। अब मण्डली तपाईँहरू सुरु गर्न थाल्नुहोस्, पवित्र आत्मा मलाई तयारी बनाउनुहोस्। है, मलाई तयारी बनाउनुहोस्, तपाईँको आत्माले मलाई तयारी बनाउनुहोस्। पवित्र आत्मा तपाईँको शक्ति अब मेरो जीवनमा आउनुपर्छ। तपाईँ बिना त म त केही पो होइन रहेछु। पवित्र आत्मा तपाईँ बिना त म त खल्लो रहेछु। पवित्र आत्मा तपाईँ बिना त मलामा कुनै डर र भय नआउँदो रहेछ। Holy Spirit, I need you. तपाईँको खाँचो छ मेरो जीवनमा। है, आउनुहोस्, हामी सबै आफ्ना पाउमा हामी खडा हौँ। यस समय हामी छोटो प्रभुलाई आराधना गर्दै है पवित्र आत्मा भनौँ, होली स्पिरिट इन्डोइलिङ, ए तपाईँ मेरो जीवनमा आउनुहोस्, हामी तयारी।
आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्ने समय हामी पवित्र आत्मालाई हामी यसरी भनौँ, हामी पवित्र आत्मा भन्नु यो समय, पवित्र आत्मा म तपाईँ बिना केही होइन रहेछु, पवित्र आत्मा म तपाईँ बिना त थलो रहेछु, पवित्र आत्मा म तपाईँ बिना त कुनै कुरा पनि गर्न नसक्ने रहेछु। आउनुहोस् पवित्र आत्मा मेरो जीवनमा। ओ Jesus Lord, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, ओ रिवासे, पवित्र आत्मा। हाम्रो दुई हातहरू माथि उचाल्दै पवित्र आत्मा भनौँ, आउनुहोस् पवित्र आत्मा मेरो जीवनमा। ओ येशू, मलाई लैजाऊ येशूको चरणमा। ओ हालेलुया। ओ शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। ओ रिवासे, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि म हात उचाल्दछु। पवित्र आत्मा, ओ रिवासे, ओ पवित्र आत्मा आउनुहोस्, आउनुहोस् येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। ओ रिवासान्दारा बसे हामी प्रभु पवित्र आत्मा भनौँ, पवित्र आत्मा मलाई तयारी बनाउनुहोस्, मेरो हृदयहरू तयारी बनाउनुहोस्, पवित्र आत्मा ममा आउनुहोस्, ममा आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्। पवित्र आत्मा जब तपाईँ मेरो जीवनमा हुनुहुन्न, ममा डर र भय नआउँदो रहेछ। जब पवित्र आत्मा प्रभु ममा आउनुहुन्न, के सत्य, के झुटो, के आशिष, के श्राप, के पाप, के असल, के खराब छुट्याउन प्रभु म नसक्ने रहेछु। मेरो ज्ञानले, मेरो बुद्धिले म केही गर्न सक्दिनँ। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। ओ रिबा शाखा ला ला बसे, ओ रिबा बाबा बाबा से थे रे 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 बसे। हालेलुया। ओ जीसस, पवित्र आत्मा आउनुहोस्, हाम्रो हृदयहरू तयारी बनाउनुहोस्। पवित्र आत्मा मेरो जीवन, आत्मा।
ओ यो प्रेरणाको लागि प्रभु तपाईँलाई धन्यवाद। नयाँ जीवनको लागि धन्यवाद।
Jesus, hallelujah.
पवित्र आत्मा तपाईँ मेरो हृदयमा बास गर्नुभएको निम्ति धन्यवाद।
हाम्रो जीवन पवित्र आत्माले सुम्पने गरी।
ओ पवित्र आत्मा तपाईँ
Let us dedicate our life to Jesus.
डोर्याउनु भएको निम्ति प्रभु म तपाईँलाई
हाम्रो जीवन परम प्रभु पवित्र आत्माले सुम्पने गरी, समर्पण गरौँ यसरी।
धन्यवाद छ। परमेश्वरले मलाई सम्झाउनु भयो। Oh Lord, I thank you.
पवित्र आत्मा,
तपाईँलाई धन्यवादको भेट
पवित्र आत्मा, we love you, Lord.
प्रभु,
We love you, Holy Spirit.
धन्यवादको हृदयबाट प्रभु,
We love you, Jesus, Lord.
भेट चढाउँदछु।
Hallelujah.
मेरो पापको निम्ति प्रभु म भइकन प्रभु, म स्वयं भइकन प्रभु तपाईँ परमेश्वर आफ्नो मृत्युलाई
Thank you, Jesus. Thank you, Holy Spirit, God.
तपाईँको यो अगापे प्रेम, महान प्रेमको लागि प्रभु, यो दयाको निम्ति, यो करुणाको निम्ति प्रभु तपाईँलाई धन्यवाद प्रभु सदा सर्वदा मेरो जीवनमा तपाईँको उपस्थिति प्रभु दिइराख्नुहोस् प्रभु।
Thank you, Jesus. Holy Spirit, God. Thank you, Jesus.
तपाईँको उपस्थितिको साथमा प्रभु म तपाईँको राज्यमा अगाडि बढ्न सक्छु।
Hallelujah. Oh, Riva Shakarabas. प्रिय, तपाईँ हाम्रो
यशैया अगमवक्ताले भनेको
जीवनमा
तपाईँको राज्यमा काम गर्नको लागि
केवल पवित्र आत्मा मात्र हामीलाई सहायता गर्नुहुनेछ।
हालेलुया।
पवित्र आत्माले हामीलाई हाम्रो हरेक मार्गहरूमा डोर्याउनु हुनेछ। तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा खाँचो छ। Let us be thirsty for the Holy Spirit. हामी पवित्र आत्माको लागि तिर्खाऔँ मण्डली। पवित्र आत्मा बिना हामी केही गर्न सक्दैनौँ। We cannot do nothing without Holy Spirit. मण्डली, पवित्र आत्मा बिना हामी केही गर्न सक्दैनौँ। We need Holy Spirit. पवित्र आत्मा मात्रै तपाईँ हामीलाई पापहरूबाट अलग गर्न सक्नुहुन्छ। पवित्र आत्मा मात्रै तपाईँ हामीलाई परमेश्वरको जिउँदो वचनमा आज्ञा पालन हुनमा हामीलाई सहायता गर्नुहुनेछ। पवित्र आत्माको हामी तिर्खाऔँ मण्डली। Let us be thirsty for the Holy Spirit. Oh, Riva Shaka Ra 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 Ra. Holy Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, Riva Ra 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 Ra. पवित्र आत्मा माग्नुहोस् मण्डली। Ask for the Holy Spirit. Ask Holy Spirit. Jesus. Holy Spirit, call upon you. आउनुहोस् पवित्र आत्मा, मेरो हृदयमा बास गर्नुहोस्। पवित्र आत्मा मेरो हृदयमा बास गर्नुहोस्। Hallelujah. Thank you, Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामी साइलेन्ट छौँ। जसको कान छ त्यसले सुनोस् पवित्र आत्मा के भन्न चाहनुहुन्छ मण्डलीलाई। प्रिय मण्डली, पवित्र आत्मा भन्नुहुन्छ तपाईँ दुई छोरी हुनुहुन्छ जुन तपाईँहरूको एकअर्कामा बोलचाल छैन, तपाईँको एक प्रकारको निम्ति क्षमादान दिन सक्नुहुनेछ, भइराखेको छैन। छोरी, पवित्र आत्मा भन्नुहुन्छ जबसम्म तिमीहरू स्वतन्त्रता हुँदैन, जबसम्म तिमीहरू एक अर्कामा क्षमादानमा आउन सक्दैन, तबसम्म तिमीहरू मेरो उपस्थितिमा आउन सक्दैनौ। पवित्र आत्मा भन्नुहुन्छ एक अर्कामा क्षमा गर जसरी मैले तिमीहरूलाई क्षमा गरेँ।
यसले फेरि भन्नुभयो, यदि तिमीहरू एकअर्कामा क्षमा गर्न सक्दैनौ भने म पनि तिमीहरूलाई मेरो पिताको अघि म क्षमा गर्न सक्दिनँ। यी दुई छोरीहरू तपाईँ जबसम्म तपाईँहरू एकअर्कामा क्षमादानमा आउनुहुन्न, तपाईँहरू प्रभुको उपस्थितिमा जान सक्नु कहिले हुन्न, कहिले तपाईँहरू सक्नुहुन्न। तपाईँहरू क्षमादानमा आउनुपर्छ। छोरी, पवित्र आत्मा भन्नुहुन्छ, forgive one another, forgive each other as I forgive you. जवान छोराछोरी, एक छोरा र छोरी हुनुहुन्छ। तपाईँहरू यदि एकअर्कामा कायम पवित्रता कायम राख्न सकेनौ भने ठुलो कुरोहरू आज आउँदैछ। पवित्रतामा जीवन जिउने कुराहरू, पवित्रतामा ख्रीष्ट येशूलाई खोज्ने कुरा, तिमीहरू भोलि गएर व्यभिचारमा गिर्न सक्छौ। शैतानले ठुलो जाल तिमीहरूको विरुद्धमा बनाएको छ। एक छोरा र छोरी होसियार, होसियार। यदि तिमीहरूसँग अगाडि बढ्दै गयो भने तिमीलाई व्यभिचारमा गिराउँदैछ। शैतानले व्यभिचारमा गिराउनु खोज्दैछ। हामी सबैले आफ्ना आँखाहरू बन्द गर्न चाहिँ समय परम प्रभु ठुलो उपस्थिति हाम्रो बीचमा आउँदै हुनुहुन्छ। पवित्र आत्मा ठुलो उपस्थिति हाम्रो बीचमा छ। Let us close our eyes. Ri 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 ra ba sa de re ra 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 ba se. Si ki ri ra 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 ba se ri ba se. Hallelujah. Hallelujah. पवित्र आत्मा Jesus, hallelujah. Jesus, Lord. पवित्र आत्मा, thank you, Holy Spirit, God. Holy Spirit, we give you all the glory. यस समय म ती दुई छोरीलाई म यस समय दिनेछु। हामी सबैले आफ्ना आँखाहरू बन्द गरौँ। तपाईँहरू जुन एकअर्कामा क्षमा।